टिएमएस आइडी लगइन गर्नको लागि अथवा तपाईहरु ब्रोकर आइडी लगइन गर्नको लागि तपाईहरु कुनै ब्राउजर अथवा गुगलमा जानु होला। यसमा चाहिँ म गुगलमा आएको छु। गुगलमा आइसकेपछि अब तपाईहरु यसमा सर्च गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले टिएमएस यसमा चाहिँ 11 भनेर यसमा सर्च गर्न गइरहेको छु। अब तपाईहरुले टिएमएस कति नम्बरमा तपाईहरुले खाता खोल्नु भएको छ, तपाईहरुले त्यो नम्बर यसमा सर्च गर्नुपर्ने हुन्छ। जस्तै मैले टिएमएस 11 भनेर यसरी सर्च गरेको छु, लगइन भनेर सर्च गरेको छु। यसरी तपाईहरु आफ्नो टिएमएस नम्बर राखेर लगइन यसरी तपाईहरु सर्च गर्न सक्नुहुन्छ। आफ्नो चाहिँ सर्च गर्नु होला है। सर्च गरिसकेपछि यसमा चाहिँ मेरो फर्स्टमा यसमा टिएमएस 11 भनेर दिएको छ, जस्ट मैले त्यसमा टच गरेको छु। तपाईहरुले पनि सेम त्यही तरिकाबाट टच गर्नु होला। टच गरिसकेपछि यसमा चाहिँ क्लाइन्ट कोड अथवा युजर नेम भनेर दिएको छ। तपाईहरुले यसमा आफ्नो टिएमएस नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि पासवर्ड राख्नु होला। त्यसपछि तल भएको क्याप्चर राख्नुपर्ने हुन्छ, क्याप्चर राख्नु होला। जस्तै म यसमा राख्न गइरहेको छु। मैले यसरी आफ्नो पासवर्ड, त्यसै गरी यसमा चाहिँ क्याप्चर नम्बर र यसरी आफ्नो माथि युजर नेम राखेर यसमा चाहिँ लगइनमा टच गरेको छु। लगइनमा टच गरिसकेपछि यसमा चाहिँ यसमा सो गरेको छ कि तपाईहरु सजिलोसँग यसरी आफ्नो टिएमएस एकाउन्टमा लगइन हुन सक्नुहुन्छ, तपाईहरु ब्रोकर आइडीमा लगइन हुन सक्नुहुन्छ। तपाईहरु सजिलोसँग अर्डर म्यानेजमेन्टमा गएर तपाईहरु यसमा चाहिँ बाई सेल गर्न सक्नुहुन्छ सजिलोसँग। अब यसमा तपाईहरु टिएमएसमा सम्पूर्ण काम गर्न सक्नुहुन्छ। यसरी तपाईहरु सजिलोसँग टिएमएस एकाउन्ट लगइन गर्न सक्नुहुन्छ।